आरोप लाउने पनि एउटा सीमा हुन्छ। हो दर्शकबिन, भुन्टीमाथि बारम्बार झुटो आरोप भन्दा अरू केही नलगाइसकेपछि र भुन्टीको धैर्यताको बाँध पनि फुटिसकेपछि र सहनु पनि एउटा सीमा हुन्छ। सहँदा सहँदा भुन्टीले सहनै नसक्ने भइसकेपछि भुन्टीले आफूमाथि आइलाग्ने मान्छे माथि जाइलागेको छन्। हो दर्शकबिन, जब भुन्टीलाई बारम्बार झुटो आरोप र नहुने कुराको खेदो खनेर भुन्टीमाथि लागिरहेको र भुन्टीलाई झुटो आरोप भन्दा अरू केही नगरेको कारणले गर्दाखेरि भुन्टीले आज आफ्नै जेठानी अर्थात् भूपेन्द्रको भाउजूलाई घरबाट निकाल्न बाध्य भएका छन्। हो दर्शकबिन, हुँदा हुँदा आएर आरोप त लगाइराखेको थिए, त्यो पनि सहेको थिए भुन्टीले, तर आफूमाथि आइलागेको, आफूमाथि सौता बन्न आउने मान्छेलाई समेत साथ सपोर्ट दिएर आफ्नै घरमा लिएर राख्न थालिसकेपछि भुन्टीको रिसको सीमा नागेको हो। हो दर्शकबिन, जब भुन्टीले धेरै सहेको थिए र धेरै कुरामा आफू दबिएर बसेको थिए, तर भुन्टीले कहिले पनि ठुलो स्वर गरेर र उनीसँग बाझ्ने काम कहिले गरेको थिएनन्। तर अहिले लास्टै भइसकेपछि भुन्टीले आफ्नो दिदी, जेठानी दिदी अर्थात् भूपेन्द्रको भाउजूमाथि हात उठाउन बाध्य भएका हुन्। हो दर्शकबिन, जबकि सिरियाले गर्नु सम्म गरे भुन्टीमाथि, भुन्टीलाई साह्रै टर्चर दिए र हमेसा झुटो आरोपभन्दा अरू केही नलगाएर भुन्टीलाई दुःख दिइरहेको कारणले गर्दाखेरि भुन्टीले सिरियालाई घरबाट निकालेका हुन्। हो दर्शकबिन, जब भूपेन्द्र दाई पहाड जाने बेलामा राम्रो तरिकाले सम्झाएर गएको थिए, तर पनि उनले भनेको कुरा केही कुरो यहाँ लागू भएन। उल्टै भूपेन्द्र दाईले दिएर गएको पैसालाई तैँले चोरिस् भनेर झुटो आरोप लगाएर भुन्टीमाथि कुटपिट गर्न खोजेको थिए र घरबाट निकाल्न खोजेको थिए भुन्टीलाई। तर भुन्टीले भने अब सहन्न म भन्ने सोच भएर, जबकि भुन्टीलाई घरबाट निकाल्ने बेलामा भूपेन्द्रले यस्तो नगर्नु भाउजू भन्दै उठ्न खोजेको थिए। त्यसै बेलामा भूपेन्द्र लडिसकेपछि एक्कासी कहाँबाट एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगे। जब भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि म तपाईँलाई धेरै माया गर्छु र त्यसले तपाईँलाई माया गर्दैन भनेर कुरो सुनिसकेपछि भुन्टीको रिसको सीमा नागेको हो। हो दर्शकबिन, जब जेरीले भूपेन्द्रलाई मायाको नाटक देखाउने बेलामा भुन्टीले सहन नसकेर दुवैजनालाई कपालमा छोपेर भुन्टीलाई घरबाट निकाल्न भनेर तम्सिएका थिए जेरी र सिरिया भएर, तर उल्टै भुन्टीले घरबाट निकालेका छन्। हो दर्शकबिन, अन्याय र अत्याचार धेरै भइसकेपछि भुन्टीले सहन नसकेर उल्टै भुन्टीले घरबाट निकालेका हुन्। हो दर्शकबिन, भुन्टीलाई झुटो पैसा चोरी भनेर आरोप लगाएर, झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए, तर उल्टै भुन्टीले घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, जब भूपेन्द्रको दाई गाउँ गए लगतै यता भुन्टीलाई पैसा चोरिस् भनेर झुटो आरोप लगाएका थिए र त्यसैमाथि जेरी र सिरिया मिलेर भुन्टीलाई घरबाट निकाल्ने प्लान बुनेको थिए, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन। भुन्टीलाई झुटो आरोप लगाएर भुन्टीलाई गलताउँदै भूपेन्द्रको सामु लगेर भूपेन्द्रको सामु गएर भूपेन्द्रलाई तथानाम भुन्टीलाई गाली गर्दै भूपेन्द्रलाई तपाईँलाई खुबै माया गरे जस्तो लाग्छ भन्दै भुन्टीलाई गाली गरेको थिए भूपेन्द्रको भाउजूले र त्यहाँबाट लतार्दै लिएर बाहिर फाल्न खोजेको थिए। तर त्यसै बेलामा एक्कासी भूपेन्द्र उठ्न खोजेर यस्तो नगर्नु भाउजू भन्दा पनि जबरजस्ती भुन्टीलाई लतार्ने बेलामा भूपेन्द्र उठेर यता आउन खोज्ने बेलामा भूपेन्द्र लडेका हुन्छन्। त्यसै बेलामा एक्कासी जेरी आइपुगेका हुन्छन्। जेरी आएर भूपेन्द्रलाई म तपाईँलाई धेरै माया गर्छु र भुन्टीले तपाईँलाई माया गर्दैन भन्दै, तपाईँले मलाई धेरै माया गर्ने मान्छे, म तपाईँलाई अब स्याहार सुसार गर्छु भन्दै खुबै झुटो नाटक देखाउँदै थिए। त्यसै बेलामा भुन्टीलाई रिस उठेर भुन्टीले एक्कासी गएर भूपेन्द्रको सामु गएर जेरीको कपाल जगल्टामा समाउँदै लतार्दै यता लिएर उछिटाएका हुन्छन्। जब उछिटाइसकेपछि जेरीले भने उल्टै भुन्टीमाथि आइलाग्न खोजेका हुन्छन् र दुवैजना मिलेर भुन्टीलाई कुट्न खोज्ने बेलामा ल मलाई कुटाउ त, तिमीहरूको कतिको तागत रहेछ भन्दै भुन्टीले थर्काएका हुन्छन् र तिमीहरूलाई थाहा छैन पहाडमा खाएको सिस्नो र ढेँडोको तागत तिमीहरूले अब देख्छौ भन्दै भुन्टीले दुवैलाई जेरी र सिरियालाई जगल्टाबाट फन्नाउँदै दुइटालाई रामधुलाई हानेका हुन्छन्। जब रामधुलाई हानिसकेपछि उनीहरू दुइटाले भुन्टीसँग माफी मागेका हुन्छन्। जब माफी माग्दा पनि भुन्टीले अब घरबाट निक्लिने पालो तिमीहरूको, तिमीहरूलाई अब म घरबाट निकाल्छु भन्दै भुन्टीलाई रिस उठिसकेपछि भुन्टीले जगल्टामा सम्हाल्दै लतार्दै लगेर गेटबाट बाहिर फालेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीमाथि धेरै अन्याय र अत्याचार भइसकेको थियो र भुन्टीलाई झुटो आरोप लगाएर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने कोसिस गरेको थिए, तर त्यो प्लान भने उल्टो भएको छ। उल्टै भुन्टीले नै भूपेन्द्रको भाउजू अर्थात् सिरिया र जेरीलाई दुईटालाई घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, जब गलत्याएर गेटबाट बाहिर फालिसकेपछि भुन्टीले भने कम्मरमा भुन्टीलाई चोर दोष लगाएर घरबाट निकाल्न खोजेका थिए भूपेन्द्रका भाउजूले र साथमा मिलेको थिए जेरी। हो दर्शकबिन, जब जेरी र भूपेन्द्रको भाउजू मिलेर भुन्टीलाई घरबाट निकाल्न खोजेको थिए, तर त्यो सपना पनि सबै चकनाचुर भएको छ। बारम्बार भुन्टीलाई झुटो आरोप लगाएर धेरै दुःख दिएका थिए, तर भूपेन्द्रका भाउजूलाई आज राम्रो तरिकाले सबक सिकाएका छन् भुन्टीले र घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, सहन पनि कति सहनु, भुन्टीले धेरै सहेको थिए। बारम्बार भुन्टीलाई दुःख मात्रै दिइरहेको थिए। भुन्टीलाई यति धेरै टर्चर दिएको थियो कि भूपेन्द्रको भाउजूले बारम्बार कहिले त के कहिले त के जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक प्लान बुनेको थिए। त्यसैमा साथ दिन एक्कासी जेरी आइपुगेको थिए। जब जेरी अर्थात् भूपेन्द्रको गर्लफ्रेन्ड मिलेर भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्ने प्लान बुनेको थिए, तर त्यो प्लान भने सबै चकनाचुर भएको छ र आफै घरबाट निक्लिनु परेको छ। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रको गर्लफ्रेन्ड र भूपेन्द्रको भाउजूलाई राम धुलाई हानेर घरबाट निकालेका छन्। हो दर्शकबिन, सहन पनि धेरै सहेको थिए भुन्टीले। बारम्बार भुन्टीलाई कुटपिट गर्नेदेखि लिएर झुटा आरोपहरू लगाएको थिए। त्यसैको बावजुद आज भुन्टीले उल्टै घरबाट निकालिदिएका छन् र भनेको थिए, मलाई धेरै नचलाऊ, मैले तिमीहरूलाई मेरो फेला पर्यो भने तिमीहरूलाई उल्टै घरबाट निकाल्छु भनेर भुन्टीले पहिलेदेखि नै भनिरहेको थिए। तर भुन्टीले भनेको कुरा केही नसुनेर एकहोरो भुन्टीमाथि आइलागिरहेको थिए र बारम्बार भुन्टीलाई टर्चर दिइरहेको थिए। भुन्टीले सहन पनि कति सहने, सहँदा सहँदा ओभर भइसकेपछि भुन्टीले राम धुलाई हानेर घरबाट निकालिदिएका छन्। हो दर्शकबिन, उता भने भूपेन्द्र दाई आफ्नो बहिनीको विवाहमा गएका छन्, तर उता भने विवाह नहुने कुरो चल्दै थियो। तर जसरी हुन्छ भूमिकाले उता आफ्नो बोयफ्रेन्डलाई मनाएका छन् र यता भूपेन्द्र दाई गए लगतै भुन्टीलाई झुटो आरोपहरू लगाउने र भुन्टीलाई दुःख दिने काम मात्रै गरेको छन् भूपेन्द्रको भाउजूले। र भुन्टीलाई चोर आरोप लगाइसकेपछि भुन्टीले मैले होइन चोरेको र मैले चोरेको छैन, मलाई थाहा छैन भन्दा पनि पछि पछि लागेर भुन्टीलाई साह्रै दुःख दिएको थिए र बारम्बार झुटो आरोप लगाएर भुन्टीलाई घरबाट निकाल्ने कोसिस गरेको थिए र भुन्टीलाई घरबाट निकाल्न लागि त्यहाँबाट लतार्दै बाहिर लगेर घुचुटेको थिए। त्यसै बेलामा भुन्टीलाई रिस उठेर रिसको आवेगमा आएर भुन्टीले यसरी रामधुलाई हानेका छन् कि भूपेन्द्रको भाउजू र गर्लफ्रेन्डलाई उनीहरूले तोरीको फुल देख्ने गरेर रामधुलाई हानेका छन् र त्यहाँबाट घरबाट निकालिदिएका छन्। जब घरबाट निकालिसकेपछि आँखाभरि आँसु पार्दै हामीले निकाल्छौँ भनेको उल्टै हामीलाई निकालिदियो दिदी भन्दै भूपेन्द्रको गर्लफ्रेन्डले भूपेन्द्रको भाउजूलाई भनेका हुन्छन्। र यति भनिसकेपछि उनीहरूले आँखाभरि आँसु पार्दै त्यहाँबाट लागे भने यता भुन्टीले भने मसँग न्यु खोज्ने, यिनीहरूलाई म कहाँ छोड्छु र बारम्बार मलाई झुटो आरोप लगाउनेदेखि लिएर अरू केही नगर्ने, मैले यिनीहरू सहँदा सहँदा कति अब मैले धेरै सहिसकेँ, अब म सहन्न र तिमीहरूलाई मैले अब घरबाट म निकाल्छु भन्दै भुन्टीले जोसिएर भूपेन्द्रको भाउजूलाई जगल्टा समात्न गएको थिए। तर दुईजना थिए उनीहरू भुन्टीलाई आएर छोपेर कुट्न लागेका हुन्छन्। तर भुन्टीले भनेको ल तिमीहरूले हान, कति हान्न सक्छौ हान, पहाडको सिस्नो र ढेँडो खाएको तागत अब तिमीहरूले देख्छौ, हान तिमीहरूले, पहिला तिमीहरूले हान भन्दै भुन्टीले हान भनेका हुन्छन्। र भूपेन्द्रले उता भने भूपेन्द्रले भुन्टीलाई नगर नगर भन्दा भन्दै भूपेन्द्र बेडबाट खसेका हुन्छन्। त्यसै बेलामा त्यहाँ जेरी गइपुगेका हुन्छन्। जब जेरी त्यहाँ गइसकेपछि, जेरी अर्थात् भूपेन्द्रको गर्लफ्रेन्ड गइपुगिसकेपछि भुन्टीको रिस भन्ने यति धेरै उठेको हुन्छ कि दुवैजनालाई जगल्टा समाएर एकन झापु दिएका हुन्छन् र दुवैजना लागेर भुन्टीमाथि आइलागेका हुन्छन् भने भुन्टीले भने हान, तिमीहरूको तागत कति छ, पहाडमा खाएको सिस्नो र ढेँडोको तागत अब तिमीले देख्छौ भन्दै भुन्टीले यस्तरी राम धुलाई हानेका हुन्छन् कि राम्रो तरिकाले सबक पनि सिकाएका हुन्छन्। बारम्बार भुन्टीलाई दुःख दिने कामभन्दा अरू केही नगर्ने र झुटो आरोप लगाउने, भुन्टीले चोर्दै नचोरेको पैसा चोर्या हो भनेर भुन्टीले राखेको पैसा जबरजस्ती थुतेर लगिदिएको थिए भूपेन्द्रको भाउजूले र भुन्टीलाई साह्रै नै दुःख दिएका थिए। कहिले त के कहिले त के, जसरी हुन्छ घरबाट निकाल्ने प्लान मात्रै थियो। झन् त्यसै बेला त्यसै बहाना पनि भूपेन्द्र दाई पहाड गएको थिए। भुन्टीलाई अलिकति पनि साथ सपोर्ट दिने मान्छे पहाड गइसकेपछि यता भने उनलाई खुल्ला भएको थियो। त्यसैमा साथ दिन जेरी आइपुगेका छन्, अर्थात् भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। जब भूपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि झनै उनलाई सजिलो भएको छ भूपेन्द्रको भाउजूलाई, जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र आफूले त्यहाँ मनपरी गर्ने भन्ने सोच बनेको थिए र त्यसैमा भूपेन्द्रलाई पनि उचालेका हुन्छन्। तपाईँले खुबै भुन्टीले माया गर्छ जस्तो लाग्छ, तपाईँलाई ठिक हुँदा बित्तिकै यो अन्त्य पहिला जान्छे र तपाईँको सम्पत्ति पाइ भने यो छोडेर तपाईँलाई छोडेर पहिला जान्छे भन्दै भूपेन्द्रलाई पनि उछालेका हुन्छन्। तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्। भूपेन्द्र छटपटिँदै त्यहाँबाट खसेका हुन्छन् भने त्यसै बेलामा जेरी आइसकेपछि भुन्टीलाई झनै रिस उठेर दुवैजनालाई रामधुलाई हानेका हुन्छन् र जब रामधुलाई हानिसकेपछि दुवैजनाले सराप दिए भनेका हुन्छन्, अब तिमीहरूलाई मैले तँलाई म छोड्दैन भन्ने बेलामा अब तिमीहरूलाई म छोड्दैन, अब तिमीहरूलाई घरबाट निकालिसकेपछि बल्ल आनन्द हुन्छ भनेर भुन्टीले घुचुट्दै बाहिर लगेर गेट बाहिर गरिदिएका हुन्छन्। जब गेट बाहिर गरिदिइसकेपछि
बिचरा भुन्टीलाई सधैँभरि तनावै तनाव र झुटा आरोपभन्दा अरू केही नहुने भयो। बिचरा भुन्टीले भूपेन्द्रलाई अलिअलि भए पनि हिँड्न सक्नुहुन्छ कि भन्ने आशले भुन्टीले पार्कमा घुमाउन लगेको थिए। पार्कमा लगेर बिस्तारै हिँडालेर भूपेन्द्र थाकिसकेपछि पानी भनेर भूपेन्द्रले भनेको थिए र भुन्टीले पानी लिन गएको थिए। जब भुन्टी पानी लिन गएको बेलामा यता भने भूपेन्द्रको गर्लफ्रेन्ड आएर भूपेन्द्रसँग अँगालोमा बेरेको देखिसकेपछि भुन्टी छाँबाट गए जस्तो भएका छन्। बिचरा भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी फेरि भूपेन्द्रको गर्लफ्रेन्ड त्यहाँ आइसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएका छन् र भुन्टीलाई देख्दा बित्तिकै भूपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट बाटो लागेका छन्। जब भूपेन्द्रको गर्लफ्रेन्ड बाटो लागिसकेपछि भुन्टी भूपेन्द्रको नजिक आएर पानी खोलेर दिने बेलामा मैले बोलाएको होइन र ऊ आफै आएको भनेर भूपेन्द्रले इसाराले भन्दै थिए। तर भुन्टीले भने केही फरक पर्दैन मलाई, तपाईँ जो केटीसँग भेट्नुहोस्, जोसँग पनि बोल्नुहोस्, मलाई केही फरक पर्दैन, जबसम्म तपाईँलाई ठिक हुँदैन तबसम्म म तपाईँलाई साथ छोड्दैन भनेर भुन्टीले आँखाभरि आँसु पारेका हुन्छन्। र यति भनिसकेपछि भुन्टीले पानी खोलेर भूपेन्द्रलाई दिएका हुन्छन् र त्यहाँबाट बिस्तारै भुन्टीले घर लग्नु भनेर बिस्तारै व्हिलचेयरमा लग्दै थिए। त्यसै बेलामा भुन्टीलाई भने गुन्डाको नजर पर्छ भुन्टीमाथि। जब गुन्डाको नजर परिसकेपछि भुन्टीलाई त्यहाँ आएर भनेका हुन्छन् कि तिमीले यस्तो मान्छेको किन पछि लागिरहेको छौ, यसलाई भिरबाट फालिदेऊ र तिमी मसँग विवाह गर्नुपर्छ भनेर भन्ने बेलामा भुन्टीले रिसाएर गाली गरेका हुन्छन्। त्यसै बेलामा भुन्टीमाथि हातपात गर्न खोजेका हुन्छन् गुन्डाहरूले, तर भुन्टीले भने बल्ल तल्ल त्यहाँबाट फुत्केर फेरि भूपेन्द्रलाई लिएर अगाडि बढ्दै थिए। त्यसै बेलामा फेरि पनि गुन्डा अगाडि आएर भुन्टीलाई लछार पछार गर्दै लग्ने बेलामा भूपेन्द्रले भने छोडिदिए मेरो भुन्टीलाई भन्दै बोल्न नसक्दा पनि सासै सासले पनि छोडिदिए भनिराखेका हुन्छन् र भुन्टी भने फुत्किन खोजिराखेका हुन्छन्। तर जबरजस्ती लतार्दै पर लग्ने बेलामा एक्कासी भूपेन्द्रको भने हात खुट्टा चलेको हुन्छ र अब बोली पनि खुलेको हुन्छ। जब बोली खोलिसकेपछि भुन्टीलाई छोडिदे भनेर जोडले चिच्याएका हुन्छन् र त्यसै बेलामा त्यहाँ भने भूपेन्द्र दाई पनि आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई आइसकेपछि तिनी गुन्डाहरूलाई रामधुलाई हानेर त्यहाँबाट पठाएका हुन्छन्। जब भूपेन्द्र दाईले हेर्ने बेलामा आफ्नै साथी, बचपनको साथी भएको कारणले गर्दाखेरि एकचोटि उसलाई छोडिदिए, आइन्दादेखि त मेरो भुन्टीको नजिक परिस् भनेपछि तँलाई मैले राम्रो चाल गर्दैन भनेर त्यहाँबाट थर्काएर पठाएका हुन्छन्। र भुन्टीलाई तिमीले किन घर छोडेर हिँडेको भनेर भन्ने बेलामा सरी दाई मैले तपाईँलाई नभनिकन उहाँलाई लिएर आएँ भनेर माफी मागेका हुन्छन् र घर गएका हुन्छन्। घर गएर भुन्टीले भने भूपेन्द्रको खुट्टा तेल लगाएर मालिस गर्दै गरेका हुन्छन् र भूपेन्द्रले माथि आऊ, माथि आऊ र सँगै सुत्नुपर्छ, धेरै वर्ष धेरै भयो तिमीसँग सँगै सुत्न नपाएको भन्दै आँखाभरि आँसु पारेका हुन्छन् र आफूले गरेको गल्तीको पश्चाताप मान्दै भुन्टीलाई बोलाइराखेका हुन्छन्। जब भुन्टीलाई देखिसकेपछि भूपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट साइड लागेका हुन्छन्। जब त्यहाँबाट साइड लागिसकेपछि यता भने भुन्टीले पानी ल्याउन गएर आउने बेलामा भूपेन्द्र आफ्नै गर्लफ्रेन्डको अँगालोमा देखिसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएको थिए र मनमा नै सोचेको थिए के गर्न खोजेको होला यस्तो भनेर भुन्टीले के जवाब गरेका हुन्नन्। तर भुन्टीलाई देखिसकेपछि भूपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट बाटो लागेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि भुन्टीले भने यता भूपेन्द्रलाई पानी खोलेर दिँदै पानी खानु भनेका हुन्छन् र भूपेन्द्रले इसारा गर्दै भनेका हुन्छन्, मैले बोलाएको होइन, यो कहाँबाट आयो मलाई थाहा छैन भनेर भनेका हुन्छन्। तर भुन्टीले भने जवाब यस्तो दिएका हुन्छन् कि तपाईँले जति केटीसँग भेटे पनि, जति केटीलाई बोलाएर तपाईँ भेटे पनि मलाई केही फरक पर्नेवाला छैन, तपाईँलाई बरु केटी चाहिन्छ भने म आफै बोलाइदिन्छु समेत भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका हुँदैनन्। हो दर्शकवृन्द, जबकि भुन्टी पानी लिएर आउने बेलामा भूपेन्द्र आफ्नो गर्लफ्रेन्डको अँगालोमा देख्दाखेरि भुन्टीको मन कति जलेको होला र कति धेरै पीडा भएको होला भुन्टीलाई। तर भूपेन्द्रले भने पहिलादेखि धेरै दुःख दिइराखेको थिए र भुन्टीमाथि झुटो आरोपहरू लगाएर भुन्टीलाई दुःख दिने भन्दा अरू काम केही गरेका थिएनन् र बारम्बार भुन्टीमाथि झुटा आरोपभन्दा अरू केही नगर्ने भूपेन्द्रले आज भुन्टीले स्याहार सुसार गरेको देख्दाखेरि आफै लजास्पद र आफूले धेरै ठुलो गल्ती गरेछु भन्ने मनमा सोचेका छन् र मनमा नै सोचेर आँखाभरि आँसु झार्दै पहिला विगतका कुराहरू सम्झेका हुन्छन्। हो दर्शकवृन्द, जब विगतमा आफूले धेरै दुःख दिएको र भुन्टीलाई झुटा आरोपहरू मात्रै लगाएको कारणले आज भुन्टी यति धेरै रुष्टेको भएका हुन्। तर पनि भुन्टीले भूपेन्द्रलाई यति धेरै स्याहार सुसार गर्नु भनेको भूपेन्द्र भने भाग्यमानी हो। हो दर्शकवृन्द, जब यति कुरो सोचिसकेपछि त्यहाँबाट भुन्टीले भूपेन्द्रलाई लिएर गएका हुन्छन्। जब त्यहाँबाट लगेर जाँदै गर्ने क्रममा एक्कासी गुन्डाले भुन्टीमाथि आक्रमण गर्छन् र त्यसै बेलामा एक्कासी भूपेन्द्रको दाई पनि आइपुग्छन् त्यहाँ। जब भूपेन्द्र दाई आइपुग्ने बेलामा भुन्टीलाई हातपात गरिरहेको देखिसकेपछि भूपेन्द्र दाई रिसको आवेगमा आएर तिनी गुन्डाहरूलाई तह लगाएका हुन्छन् र त्यहाँबाट पठाएका हुन्छन्। हो दर्शकवृन्द, जबकि आफ्नै बुहारी अर्थात् भुन्टीमाथि हातपात गरेको देखिसकेपछि भूपेन्द्र दाई भने धेरै रिसाएको थिए र अरू कोही नभएर आफ्नै साथी, बचपनदेखिको साथीले त्यस्तो गरेको देख्दाखेरि भूपेन्द्र दाई धेरै रिसाएका हुन्छन्। हो दर्शकवृन्द, उता भने गाउँमा भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका भने धेरै आत्तिँदै फोन गरेका हुन्छन् आफ्नो बोयफ्रेन्डलाई र बोयफ्रेन्डले कुरा गर्ने बेलामा उता भने बोयफ्रेन्डको दिदीले थाहा पाएर उल्टै गाली गरेका हुन्छन् र अब तिमीहरूको विवाह हुँदैन, जो मैले भन्छु त्यो हिसाबले विवाह अर्कै केटीसँग हुन्छ भनेर भन्दैका हुन्छन्। हो दर्शकवृन्द, यता भने भूपेन्द्र दाई सबै तयारी गरेका हुन्छन् र भुन्टीले भने भूपेन्द्रको खुट्टाहरू मारिदिँदै आँखाभरि आँसु पारेका हुन्छन् र भूपेन्द्रले भने
भुन्टीलाई गुन्डाहरूले हातपात गर्ने बेलामा एक्कासी भूपेन्द्र भने हिँड्न सक्ने र बोल्न सक्ने भएका छन्। हो दर्शकवृन्द, जब भुन्टीलाई गुन्डाहरूले जबरजस्ती गरेर लतार्दै लग्न खोज्ने बेलामा एक्कासी भूपेन्द्रको होस आएको छ, अर्थात् भूपेन्द्र बोल्न सक्ने र हिँड्न सक्ने भएका छन्। जब भूपेन्द्र हिँड्न सक्ने र बोल्न सक्ने भइसकेपछि भूपेन्द्रले भुन्टीलाई अपहरण गर्न खोज्ने गुन्डाहरूलाई रामधुलाई हानेका छन्। हो दर्शकवृन्द, जब आफ्नो गर्लफ्रेन्डले भेट्न आइसक्दाखेरि भूपेन्द्र भने धेरै डराएको थिए, अब भुन्टीले मलाई नराम्रो सोच्छन् र भुन्टीले मलाई छोडेर जान्छन् भनेर। तर भुन्टीले भने केही छैन, तपाईँ जोसँग भेटे पनि, जोसँग बोले पनि, जति केटीहरूसँग बोले पनि मलाई केही फरक पर्नेवाला छैन। जबसम्म तपाईँलाई ठिक हुन्न तबसम्म म तपाईँलाई साथ छोड्नेवाला छैन। जब तपाईँलाई ठिक हुन्छ अनि म आफ्नो बाटो म आफै लाग्छु भनेर भनेका हुन्छन्। यो भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पार्दै मैले बोलाएको होइन, ऊ आफै आएको हो भनेर भनेका हुन्छन्। तर भुन्टीले भने मलाई केही फरक पर्दैन भनेर भनेका हुन्छन्। जब भुन्टीलाई देख्दा बित्तिकै भूपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट साइड लागेर गएको थिए। जब उता गएर सोचेका हुन्छन् कसरी हुन्छ, भूपेन्द्रलाई मसँग ल्याइसकेपछि छिटो ठिक हुन्थ्यो र त्योसँग भएर धेरै चिन्ता भएको छ उसलाई, त्यसैले गर्दाखेरि ठिक भएको छैन भनेर भन्दै आफ्नो साथीसँग कुरा गरेका हुन्छन्। तर साथीले भने त अर्काको पोइसँग किन लाग्छेस्, त अर्काको पोइसँग नलाग र अर्काको पोइलाई तैँले किन यति धेरै माया गर्छेस्, तैँले माया नगर र एउटा नारी भएर अर्को नारीको, एउटा नारी भएर अर्को नारीको दुःख तैँले बुझ्नुपर्छ, तैँले किन यस्तो गर्दैछिस्, अर्काको पोइ किन खोज्दैछिस् भनेर गाली गरेका हुन्छन्। तर उल्टै आफ्नो साथीलाई गाली रिसिसकेपछि आफ्नो साथीले भने साथ छोडेर त्यहाँबाट गएका हुन्छन्। यता भने भुन्टीले भूपेन्द्रलाई सबै कुरो सम्झाएर त्यहाँबाट घर लिएर जाँदै गरेका हुन्छन्। जब घर लिएर जाँदै गर्ने बेलामा बिचमा एक्कासी गुन्डाहरूले भुन्टीलाई हातपात गर्ने र भूपेन्द्रलाई भिरबाट फाल्दै र मसँग विवाह गर त भनेर भुन्टीलाई भन्ने बेलामा भुन्टीले भनेका हुन्छन् त धेरै नबोल, धेरै बोलिस् भने तेरो मैले रामधुलाई हान्छु भनेर भन्ने बेलामा उल्टै भुन्टीमाथि हातपात गरेका हुन्छन्। जब हातपात गर्ने बेलामा भूपेन्द्रले छोड छोड भन्दै चिच्याउन खोजेका हुन्छन्, तर भूपेन्द्रको आवाज केही आएको हुँदैन। तर भूपेन्द्र भने धेरै छटपटाएका हुन्छन्। त्यसै बेलामा एक्कासी भूपेन्द्र दाई आइपुगेका हुन्छन्।
जब भुपेन्द्र दाई आइसकेपछि भुपेन्द्र दाईले गुन्डाहरूलाई रामधुलाई हानेर त्यहाँबाट अबदेखि मेरो बुहारीको नजिक अर्थात् भुन्टीको नजिक परिस् भने तँलाई मैले छोड्नेवाला छैन भन्दै त्यहाँबाट लखटेका हुन्छन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै, दाई मेरो गल्ती भयो, तपाईँलाई नसोधिकन मैले तपाईँको भाइलाई लिएर यता आएँ, अबदेखि म कहिले पनि यस्तो गर्ने छैन भन्दै माफी मागेका हुन्छन्। र भुपेन्द्र दाईले पनि ठिकै छ भनेर त्यहाँबाट घर लिएर गएका हुन्छन्। उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका भने धेरै चिन्तामा परेका छन् र आफ्नो बोयफ्रेन्डलाई फोन गरेर भनेका हुन्छन्, अब छिटैभन्दा छिटो विवाह गर्नुपर्छ भनेर भनेका हुन्छन्। तर उता भने आफ्नै भूमिकाको बोयफ्रेन्डको दिदीले विवाह। बिचरा भुन्टी तनावै तनावमा भूपेन्द्र लिएर घर जाँदै थिए र यता भने भूपेन्द्रको गर्लफ्रेन्डले देखे लगतै भुन्टीको मनमा भने धेरै प्रश्नहरू उब्जेको थियो र भुन्टीले धेरै चिन्ता ल्याउँदै भूपेन्द्रलाई यस्तो भनेको थिए कि तपाईँ जोसँग भेटे पनि, जति केटीसँग भेटे पनि मलाई केही फरक पर्दैन र तपाईँलाई त्यस्तो केटी चाहिन्छ भने म आफै ल्याइदिन्छु समेत भनेका थिए। यति भनेर भुन्टीले भूपेन्द्रलाई मनमा धेरै कुराहरू खेलाउँदै मनमा चिन्ता ल्याउँदै भूपेन्द्रलाई घरतिर लिएर जाँदै थिए र एक्कासी बाटोमा गुन्डाहरूले देख्छन् र भुन्टीलाई फेरि भुन्टीलाई अपहरण गर्न खोज्छन्। हो दर्शकबिन, जब भुन्टीले भुन्टीलाई आएर यसलाई भिरबाट लगेर फालिदेऊ र तिमी मसँग विवाह गर भनेर भन्ने बेलामा भुन्टीले यस्तो जवाब दिएको थियो कि धेरै नबोल्नुहोस्, धेरै बोलेपछि अहिले मैले तपाईँहरूलाई रामधुलाई हान्छु भनेर भनेको थिए। तर गुन्डाहरूले के मान्थे र भुन्टीमाथि जबरजस्ती गर्न खोजेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई जबरजस्ती गरेर त्यहाँबाट उठाएर लग्न लागेको थिए र त्यसै बेलामा एक्कासी त्यहाँ भने भूपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भुन्टीलाई हातपात गर्ने बेलामा भूपेन्द्र दाई आइपुगिसकेपछि गुन्डाहरू भने धेरै डराएका हुन्छन् र भूपेन्द्र दाईले एकन झापु हान्दै त्यहाँबाट अबदेखि मेरो बुहारी अर्थात् भुन्टीको नजिक पर्यो भने तिमीहरूलाई मैले राम्रो चाल गर्दैन भनेर पठाएका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्र दाईले सोधेका हुन्छन्, तिमी कहाँ गएको र भाइलाई लिएर कहाँ गएको भनेर भन्ने बेलामा सरी दाई, मैले तपाईँलाई सोध्न बिर्सिएँ, उहाँ धेरै सुतेको सुती गर्दाखेरि उहाँको खुट्टा लाग्दैन भन्ने हिसाबले मैले उहाँलाई थोरै भए पनि एक्सर्साइज गराउँछु भनेर पार्कमा लगेको थिएँ दाई, सरी, अबदेखि म यस्तो कहिले गर्दैन भनेर हात जोडेर माफी मागेका हुन्छन्। र भूपेन्द्र दाईले भने भुन्टीले र भूपेन्द्रलाई घर लिएर गएका हुन्छन्। जब घर लगे लगत्तै यता भने भूमिकाको विवाह नहुने भनेर सपना उनले देखिसकेपछि हतार हतार आफ्नो बोयफ्रेन्डलाई फोन गरेका हुन्छन् र भनेका हुन्छन्, तपाईँहरूले कस्तो तयारी गर्दै हुनुहुन्छ, यता सबै तयारी भइसकेको छ र अब छिटै नै विवाह गर्नुपर्छ भनेर भनेका हुन्छन्। तर उता भने भूमिकाको बोयफ्रेन्डको दिदीले सुनिसकेपछि दिदीले अब विवाह नहुने र विवाह हुन नदिने भनेर भनिसकेपछि भूमिका पनि धेरै चिन्तामा परेका हुन्छन्। यता सबै तयारी भइसकेको थियो र सहरबाट भूपेन्द्रको दाई भने गाउँ जाने तयारी गरेको थिए। तर उता भने भूमिकाको विवाह नहुने भनिसकेपछि सबैजना चिन्तामा परेका छन् र भूपेन्द्र दाईले भनेका हुन्छन्, किन यस्तो भइरहेको छ, सधैँभरि हाम्रो जीवनमा अर्थात् हाम्रो घर परिवारमा दुःख नै दुःख हुने हो भन्दै गुनासो पोखेका हुन्छन्। र उता भने भूमिका धेरै रोएका हुन्छन् र आफ्नो बोयफ्रेन्डलाई धेरै सम्झाएका हुन्छन्, तैपनि बोयफ्रेन्डले केही कुरो सुनेको हुँदैन र मेरो ठुला बडा मान्छेले जे भन्नुहुन्छ म त्यही मान्छु भन्दै फोन काटेका हुन्छन्। र यता भने भुन्टीले भूपेन्द्रलाई घर लगे लगतै भूपेन्द्रको खुट्टाहरू मालिस गर्दै आँखाभरि आँसु पारेका हुन्छन् र भूपेन्द्रले पनि आँखाभरि।
भूपेन्द्रको गर्लफ्रेन्डले भुन्टीमाथि फेरि पनि गुन्डा लगाएका छन्। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई घर लिएर जाँदै गर्ने बेलामा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्डले गुन्डा पठाएर भुन्टीलाई अपहरण गर्न लगाएका छन्। भुन्टीले सोच्दै नसोचेको र भुन्टीले कल्पना पनि नगरेको कुरा एक्कासी गुन्डाले आएर भुन्टीलाई हातपात गर्न लागेको हुन्छ र भूपेन्द्रले छोड भन्दा पनि नमानेर जबरजस्ती भुन्टीलाई घिसार्दै परसम्म लगेका हुन्छन्। हो दर्शकबिन, तर एक्कासी त्यहाँ भने भूपेन्द्र दाई आइपुगेका छन्। जब भूपेन्द्र दाई आए लगतै भुन्टीले भने यिनीहरूले मलाई जबरजस्ती गर्यो भनेर भनेका हुन्छन् र भूपेन्द्र दाईले भने तिनीहरूलाई यस्तो चेतावनी दिएका हुन्छन् कि आइन्दादेखि मेरो बुहारी अर्थात् भुन्टीको वरिपरि पर्यो भने तिमीहरूको म खुट्टा भाँचिदिन्छु, हात खुट्टा भाँचिदिन्छु भनेर भनेका हुन्छन्। र उल्टै उनीहरूले भुन्टीमाथि दोष लगाएका हुन्छन्। जब भुन्टीमाथि दोष लगाइसकेपछि भुन्टीले भने सिधा भनेका हुन्छन् कि होइन दाई, यिनीहरूले मलाई हातपात गर्न आएका हुन् र भूपेन्द्रलाई अर्थात् तपाईँको भाइलाई भिरबाट फाल्देर मसँग विवाह गरौँ भन्दैछन् यिनीहरूले भनेर भुन्टीले भनेका हुन्छन्। जब भुन्टीले यति भनिसकेपछि भूपेन्द्रको दाई भने झनै रिसको आवेगमा आएर दुई चार झापु गालामा समेत लगाएका हुन्छन्।
जब गुन्डालाई दुई चार झापु गालामा लगाउने बेलामा गुन्डाले भने हात छोपेर माफी, हात जोडेर माफी मागेको हुन्छ र आइन्दादेखि हामी यस्तो गर्दैनौँ र तँ र म त बचपनदेखिको साथी हो नि, तैँले मलाई किन यसरी हात छोडेको भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाईले भनेका हुन्छन् कि ठिक छ, तँ बचपनदेखिको साथी होस्, त्यही भएर तँलाई मैले एकपालिलाई छोड्दैछु, अर्कोचोटि तैँले यस्तो गरिस् भनेपछि तँलाई मैले छोड्नेवाला छैन र तैँले यस्तो हरकत किन गरिस् र तँलाई अलिकति पनि लाज सरम लाग्दैन, तैँले आज मेरो बुहारीमाथि कुदृष्टि लगाउनुको कारण के, तैँले गर्न खोजेको के हो र तँ बचपनदेखिको साथी भएर तँलाई मैले एकचोटिलाई छोड्दैछु, अर्कोचोटि यस्तो गरिस् भनेपछि तँलाई मैले राम्रो चाल गर्दैन अर्थात् तेरो हात खुट्टा भाँचेर फालिदिन्छु भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुपेन्द्रको दाइले यति भनिसकेपछि गुन्डाहरू भने त्यहाँबाट कुलेल्याम फर्केका हुन्छन् र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिका भने धेरै आत्तिएका हुन्छन्। सपनामा आफ्नो विवाह नहुने र आफ्नै बोयफ्रेन्डको अर्थात् आफ्नै हुनेवाला बुढाको दिदीले विवाह गर्न नदिने भनेर सपना देखिसकेपछि भूमिका भने आत्तिँदै आफ्नो बोयफ्रेन्डलाई फोन गरेका हुन्छन्, अर्थात् आफ्नो हुनेवाला श्रीमानलाई फोन गरेका हुन्छन् र भनेका हुन्छन् सबै तयारी हुँदैछ यता, तपाईँ नआत्तिनुहोस्, सबै कुरो भइसकेपछि म तपाईँलाई खबर गर्छु भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि हुन्छ भनेर फोन राखेका हुन्छन्। यता भने भुपेन्द्र दाइले भुन्टीलाई घर लिएर गएका हुन्छन्। जबकि गुन्डाले भुन्टीमाथि हातपात गर्ने बेलामा भुपेन्द्र दाइले त्यहाँबाट छुटाएर लिएर गएका हुन्छन्। बिचरा भुन्टीमाथि फेरि पनि गुन्डाहरूले हमला गरेका छन्, अर्थात् भुन्टीलाई अपहरण गर्न खोजेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भुपेन्द्रको गर्लफ्रेन्डलाई देखिसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट गएको थिए। जब गइसकेपछि भुन्टी भने त्यहाँ आउँदाखेरि भुपेन्द्र भने मैले बोलाएको होइन, कहाँबाट आई मलाई थाहा छैन भन्ने बेलामा तपाईँले केही भन्नु पर्दैन, जो आए पनि जोसँग तपाईँ भेटे पनि मलाई केही फरक पर्नेवाला छैन, किन भन्दाखेरि जबसम्म तपाईँलाई ठिक हुँदैन तबसम्म म तपाईँलाई साथ छोड्दैन भन्दै भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट लिएर जाँदै थिए। जब जाने बेलामा बाटोमा एक्कासी गुन्डाहरूले भुन्टीलाई देख्छन् र भुन्टीलाई देखिसकेपछि भुन्टीमाथि फेरि पनि आक्रमण गर्छन्, अर्थात् भुन्टीलाई अपहरण गर्न खोज्छन्। जब भुन्टीलाई अपहरण गर्न खोज्ने बेलामा भुन्टीले भने हातपात गरेका हुन्छन्। जब भुन्टीले हातपात गरिसकेपछि भुन्टी त्यहाँबाट केही अगाडि बढेको थिए, फेरि पनि गुन्डाहरूले आएर भुन्टीलाई हात छोपेर त्यहाँबाट लतार्दै लग्न लागेको थिए। हो दर्शकबिन, भुपेन्द्रले भने छोडिदियो भुन्टीलाई, छोडिदियो भनेर चिच्याउँदा पनि उनको बोली भने बिस्तारै आएको थियो, तर जोडले बोल्न नसकेको कारणले गर्दाखेरि भुपेन्द्रको आवाज भने सुनिएको थिएन। तर भुपेन्द्रले छोडिदियो भुन्टीलाई भनिरहेको थिए, तर गुन्डाहरूले के मान्थे र जबरजस्ती गरेर भुन्टीलाई त्यहाँबाट परसम्म घिसार्दै लग्दै थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको दाई आइसकेपछि भुपेन्द्रको दाईले भने भुन्टीलाई अपहरण गर्न खोज्ने मान्छेलाई चिन्छन् र भुपेन्द्रकै दाईकै साथी हुन्छन्। हो दर्शकबिन, बचपनदेखिको साथीले भुन्टीमाथि, बचपनदेखिको साथीले भुपेन्द्रको दाईको साथीले भुन्टीमाथि आक्रमण गर्न खोज्दाखेरि भुपेन्द्र दाई पनि धेरै रिसाएका हुन्छन् र आएर एक एक मुक्का हानेर घाँटी चपटेर भनेका हुन्छन्, तैँले के सोचेर मेरो बुहारीमाथि हातपात गरिस् भनेर भन्ने बेलामा तपाईँको बुहारीले मलाई मुख छोडेर गाली गरी त्यसैले गर्दा हो भनेर भनेका हुन्छन्। तर भुन्टीले भने होइन दाइ त्यस्तो होइन, मलाई त्यत्तिकै यिनीहरूले जबरजस्ती गर्न खोजेका हुन्, हातपात गरेर मलाई यसरी लतार्दै तल परसम्म लगे भनेर भुन्टीले भनिसकेपछि भुपेन्द्रको दाइले भने एकन मुक्का दिएर अबदेखि त मेरो नजिक र मेरो आँखा अगाडि पर्ने होइन र मेरो भुन्टी बुहारीको अगाडि नजिक परिस् भने तँलाई मैले राम्रो चाल गर्ने छैन भनेर त्यहाँबाट धपाएका हुन्छन्। जब त्यहाँबाट धपाइसकेपछि भुन्टीले पनि हात जोडेर माफी माग्दै, सरी दाई, मैले तपाईँलाई नभनिकन उहाँलाई यहाँ लिएर आएँ र उहाँ केही हिँड्न सक्नुहुन्छ कि भनेर लिएर आएको हो भनेर भनेका हुन्छन् र हात जोडेर माफी पनि मागेका हुन्छन्। उता भने भूमिकाको विवाह नहुने भनेर सपनामा देखिसकेपछि भूमिका भने धेरै आत्तिएका हुन्छन्। आत्तिएर आफ्नो बोयफ्रेन्डलाई फोन गरेका हुन्छन्। जब फोन गर्ने बेलामा तपाईँ कहाँ हुनुहुन्छ भनेर भनेका हुन्छन् र उता बोयफ्रेन्ड भने आत्तिएका हुन्छन् कि तिमीले फेरि पनि विवाह रोक्नलाई कुरा फोन गर्यौ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टीलाई गुन्डाले अपहरण गर्न खोज्ने बेलामा एक्कासी भुपेन्द्र दाई गइपुगेका हुन्छन्। भुन्टीलाई एक्कासी फेरि गुन्डाहरूले अपहरण गर्न खोजेका छन्, अर्थात् बिच बाटोमै अट्याक गरेका छन्। हो दर्शकबिन, भुपेन्द्रलाई घर लिएर आउने बेलामा एक्कासी बाटोमा गुन्डाहरूले पछि पछि आएर भुन्टीलाई अपहरण गर्न खोजेका छन्। हो दर्शकबिन, जबकि भूपेन्द्रको गर्लफ्रेन्ड भुन्टीलाई देख्ने लगत्तै त्यहाँबाट साइड लागेको थिए। जब त्यहाँबाट साइड लागेर गइसकेपछि भुन्टी भने केही नबोलेर सरासर भूपेन्द्र सामु आएर पानी दिएका थिए। जब पानी दिइसकेपछि भूपेन्द्रले भने, तिमी नरिसाऊ है, मैले बोलाएको होइन भनेर भन्ने बेलामा तपाईँले जति केटी बोलाए पनि म केही भन्दैन, तपाईँलाई ठिक नहुन्जेलसम्म म तपाईँलाई साथ दिन्छु, जब ठिक भयो भने म आफ्नो बाटो आफै गर्छु, अर्थात् म तपाईँलाई छोडेर जान्छु भनेर भन्ने बेलामा भूपेन्द्रले आँखाभरि आँसु पारेका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, पुरानो आफूले गरेको गल्तीको सजाय मैले अहिले भोग्दैछु भन्दै मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीलाई भूपेन्द्रले धेरै दुःख दिएका थिए पहिला र बारम्बार भुन्टीलाई झुटा आरोपहरू लगाएर भुन्टीलाई धेरै दुःख दिएका थिए। तर अहिले भने भुन्टीको स्याहार सुसार गरेको देखिसकेपछि भूपेन्द्रले भने धेरै भुन्टीमाथि नै माया लागेको, अर्थात् माया यति धेरै गर्दा रहेछन् र मैले यति धेरै दुःख दिएँ भन्ने सोचेका हुन्छन्। हो दर्शकबिन, जबकि यता भने भूपेन्द्रको गर्लफ्रेन्डले भने भूपेन्द्रलाई जसरी हुन्छ आफूले आफ्नो घरमा लिएर राख्ने, अर्थात् आफूसँग राख्ने प्लान बुन्दै हुन्छन्। जसरी हुन्छ भुन्टीलाई कसरी भूपेन्द्रको जीवनबाट साइड लगाउने भनेर सोचिरहेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको गर्लफ्रेन्डको साथीले भने, तैँले भनेको नमान्ने भइस् र अर्काको बुढासँग त किन पछि लाग्छेस्, तैँले छोडिदे भनेर भन्दा पनि नमानिसकेपछि तँ जे मन लाग्यो त्यही गर, तर मैले भने तँलाई साथ दिँदैन, म गएँ भनेर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जबकि भुन्टीले जब भूपेन्द्रलाई पानी खुवाएर अनि त्यसपछि त्यहाँबाट एकछिनपछि घर जान लागेका हुन्छन्। जब घर जाने बेलामा बाटोमा जाँदै गर्ने बेलामा एक्कासी गुन्डाले भुन्टीको पिछा गरेको हुन्छ, अर्थात् भूपेन्द्रको दाइको साथीहरूले। हो दर्शकबिन, पहिला पनि भुन्टीलाई देखिसकेको थिए, त्यही देखेको कारणले गर्दाखेरि अहिले भुन्टीलाई पछि लागेको हुन्छन्। जब भुन्टीको पछि पछि लाग्ने बेलामा भुन्टीले भने, मेरो नजिक नपर्नुहोस्, होइन भनेपछि राम धुलाई भेट्नुहोला भनेर भन्ने बेलामा उल्टै भुन्टीमाथि अट्याक गरेका हुन्छन् र भनेका हुन्छन्, यसलाई भिरबाट लगेर गुल्टाइदेऊ र तिमी मसँग विवाह गर्नुपर्छ, मैले तिमीलाई धेरै सुख दिन्छु भन्दै भुन्टीलाई फकाउन खोजेका हुन्छन्। तर भुन्टीले भने, मैले मेरो बुढालाई धेरै माया गर्छु र तपाईँहरूले मलाई यस्तो झुटो र यस्तो नहुने कुरा गरेर मलाई नतर्साउनुहोस्, म डराउनु। जब घर लिएर सबै कुराहरू तयार भएर अब भूपेन्द्र दाई भोलि नै गाउँ जाने र आफ्नो बहिनीको विवाहमा जाने तयारी गरेका हुन्छन्। र यता भने भुन्टी धेरै चिन्तामा परेका हुन्छन्। भूपेन्द्रको खुट्टाहरू तेल लगाएर मालिस गरेका हुन्छन् र त्यसै बेलामा भूपेन्द्रले भने धेरै पुराना कुराहरू सोचेका हुन्छन्। आफूले भुन्टीमाथि गरेको अन्याय र अत्याचार र झुटा आरोपहरूको सबै कुराहरू सोचिराखेका हुन्छन् र मनमा नै सोच्दै उनले आँखाभरि आँसु पारेका हुन्छन् र भुन्टीले पनि विगतका कुराहरू धेरै सम्झिराखेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रले भनेका हुन्छन्, भुन्टु तिमी आज मसँग सुत्ने है, तिमी यहाँ आऊ सुत्न, तिमी धेरै दिन भयो मसँग नसुतेको, तिमी मसँग सुत्न आऊ भनेर भनेका हुन्छन्। र भुन्टीले भने, नाइ म आउँदिनँ भन्दै भुन्टीले आँखाभरि आँसु पारेका हुन्छन्। र भूपेन्द्रले यति रिक्वेस्ट गरिसकेपछि भुन्टी भने नजिक गएका हुन्छन्। जब भूपेन्द्रको नजिक गएर सुत्ने बेलामा एक्कासी बाहिर कोही हिँडे जस्तो आवाज आउँछ। त्यसबेला भुन्टी भने धेरै तर्सेका हुन्छन्। जब तर्सेर बाहिर हेर्ने बेलामा सबै भूपेन्द्रकै गर्लफ्रेन्डले गुन्डा लगाएर गुन्डाहरू बाहिर आएका रहेछन्। जसरी हुन्छ भुन्टीलाई अपहरण गरेर लग्ने र भूपेन्द्रलाई फेरि भूपेन्द्रको गर्लफ्रेन्डले लग्ने सबै तयारी गरेर आएका रहेछन्। र भुन्टी भने धेरै धेरै डराएका हुन्छन्। र त्यहाँ जब बाहिर गुन्डाहरू देखिसके।